एउटा महत्त्वपूर्ण दिन पनि हो, ऐतिहासिक दिन पनि हो। अब नेपालको पहिलो प्रधान न्यायाधीश अनि पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूसँग नेपालको प्रथम महिला राष्ट्रपति जो अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग आज भेटघाट भयो। उहाँहरूको भेटघाटको क्रममा खास गरेर सुरुमा अलिकति स्वास्थ्यका कुराहरू, दैनिक दिनचर्याका कुराहरू र व्यक्तिगत कुराकानीहरू भए। पारिवारिक कुराहरू पनि एकदमै आत्मीय रूपमा उहाँहरू बिचमा भयो र त्यो बाहेक अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। त्यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो र आवश्यक परेको अवस्थामा चाहिँ थप सहयोगहरू पनि, सुझाव सल्लाहहरू पनि दिने कुराहरू गर्नुभयो र प्रधानमन्त्रीले पनि त्यही रूपमा कुराहरू गर्नुभयो। त्यो पनि प्रधानमन्त्री कार्यालयमा, त्यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा। त्यसैले यसलाई चाहिँ नि एकदमै उपलब्धिपूर्ण चाहिँ भेटघाट भयो।
कस्तो भयो कुराकानी बताइदिनु न।
एकदम राम्रो यो शिष्टाचार भेट हो।
हजुर,
मलाई यो भाद्र 24 मा जुन आग लागि भएको थियो सिंहदरबार, अनि त्यसको अवस्था हेर्नु थियो। त्यो अवस्था हेर्न म त्यहाँ आएको थिएँ। आएको बेलामा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेको। हस्, धन्यवाद।
चुनावको विषयमा के कुरा भयो?
निर्वाचनको विषयमा केही कुरा भयो?
चुनाव गराउन राम्रो तयारी गर्नुहोस् भनेको छु।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।